Hello, good morning. Welcome to our channel Mr. and Mrs. Gurung. म जस्ट भर्खरै उठेँ, अलिक सर्दी लागेको जस्तो पनि भयो हो। ए, बेडहरू पनि मिलाएकै छुइनँ, जस्ट उठेँ। अब चाहिँ म फ्रेस पनि भएँ, किचनतिर जान्छु। अब त्यही त हो, म ब्ल्याक टी बनाउँछु पहिला चाहिँ, त्यहाँदेखि कुकिङ स्टार्ट हुन्छ मेरो। अब पहिला चाहिँ म चिया बनाउँछु, ब्ल्याक टी हो। चिया खाएर चाहिँ फ्रेस हुनु पऱ्यो नि त, त्यहाँदेखि चाहिँ कुकिङ स्टार्ट हुन्छ। हाम्रो चाहिँ पेसोकको अर्ग्यानिक चियापत्ती हो, सधैँ हामी चाहिँ यसकै चिया खान्छौँ नि त। अन्त अलिकति यो गर्छु, कुर्चनी पो त राख्यो। अनि अलिकति ल्वाङ र अलैँची हाल्नु पर्यो अलिकति हो। बिहानको डे चाहिँ यसरी स्टार्ट हुन्छ। मिस्टरले चाहिँ मलाई हिजो सिलगढीबाट एप्पल पनि ल्याइदिनु भएछ है, हेर्नुहोस् है। अहिले खाना खाइसकेर स्कुल जाने बेलामा खाएर जान्छु। ए, मेरो ब्ल्याक टी पनि पाक्यो। अब दुईजना पिउने, अन्त स्टार्ट हुन्छ हाम्रो कामहरू फेरि। आज पनि त्यस्तै, आज चाहिँ फ्राइडे हो, एकदमै खुसी लागिरहेको छ। तपाईँहरूलाई थाहै छ, फ्राइडे म खुसी हुन्छु, किनभने आज last day of the week। School जानु चाहिँ हुन त अब सन्डे हो, तर मलाई चाहिँ फ्राइडे मनपर्छ, किनभने Saturday Sunday 2 days holiday हो। तर पनि काम त धेरै छ, अन्त मन्डे फेरि त्यस्तै हुन्छ हो। फ्राइडे चाहिँ एकदमै मेरो बेस्ट डे नै हो, मलाई एकदमै मनपर्छ। कस्तो सर्दी लाग्यो हौ, हेर्नु नि, हिजो स्कुलबाट आउने बित्तिकै चाहिँ पुरा गरम भयो नि त, अन्तखेरि चाहिँ नुहाइधुवाइ गरेँ। अहिले त कस्तो चिसो लाग्यो, पुरा सर्दी लाग्यो। अघि त बिहान उठ्दाखेरि स्वेटर नलगाइकन उठेँ कि, पुरा सर्दी लाग्यो हो। अन्त उयो गर्दैछु, सब्जी पकाउँदैछु हो। ए, आलु अन्त फर्सीको मुन्टा हिजो पर दिदीको घरबाट ल्याएको थिएँ नि त, अन्त अब त्यो पकाउँछु। आज चाहिँ लन्च लाँदिनँ, किन भन्दाखेरि चाहिँ म आफ्टरनुनै आज आउँछु, अलिकति काम परेको छ, किनभने आफ्टरनुन पढाइ पनि हुँदैन, प्र्याक्टिस हुन्छ। अन्त आफ्टरनुन चाहिँ म मेरो ठुलो बाबाको चाहिँ आँखाको अपरेसन भइरहेको छ नि त, अन्त उहाँलाई देख्न जान्छु। त्यसले गर्दाखेरि चाहिँ घरमै आएर लन्च खान्छु हो, अन्तखेरि चाहिँ जाँदिनँ देख्नु। र आज चाहिँ लन्च लाँदिनँ, मर्निङको क्लासेस मात्रै गरेर आउँछु। नो पिरियड्स हो। आज पनि वेदर त पुरा पानी पर्ला जस्तै छ, अस्तिको दिन त्यस्तै भयो हो। हिजो राम्रो दिन भएको थियो, अब आज फेरि त्यस्तै पानी नै पर्छ होला जस्तो लाग्दैछ हौ। अब रेनी सिजन हो, पानी त पर्छ नि। त्यही भएको जस्तै छ। पानी पऱ्यो भने चाहिँ बरन्डा सबै छर्के पानी पर्छ कि आजभोलि त। यति साह्रो पुस्नुपर्छ त्यो बरन्डा चाहिँ, पुसेन भने चाहिँ हुँदैन है, किनभने त्यहाँ चाहिँ चिप्लेर लड्छ नि त त्यो मार्बलमा, फेरि चिप्लेर लड्यो भने त टाउको त दुईवटा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कस्तो प्रब्लम हुन्छ नि। त्यस्तो हुन्छ। आजको दिनभरिको अपडेटहरू के हुन्छ, कसो हुन्छ, म तपाईँहरूकोमा लिएर आउँछु। हिजो त मैले युट्युबमा राम्रो भिडियो पनि हाल्न सकिनँ, सानोबडे त्यो सर्ट भिडियो चाहिँ कसरी हाल्छ भनेर जस्ट ट्राई गरेर चाहिँ एउटा सानोबडे बनाएर चाहिँ मैले अपलोड गरेको छु हो। किनभने मलाई त्यो सर्ट भिडियोज लाउनु चाहिँ अलिकति आइडिया थिएन नि त, अन्तखेरि चाहिँ जस्ट ट्राई गरेको। अब त्यो डिलिट गर्नु भएन, सानोबडे मात्रै लगाइरहेको छु त्यसै।
अन्त आजदेखि चाहिँ फेरि म कन्टिन्यू नै गर्छु। बरु घरकै मेरो खाना पकाएकै हुन्छ कि घर सफा गरेको हुन्छ कि के गरेको हुन्छ। आज त फ्राइडे, त्यसै पनि मलाई मनपर्ने दिन हो हो। ए, हाम्रो चाहिँ पानी परेपछि चाहिँ यसरी बरन्डामा चाहिँ पुरा पानी आउँछ नि त, यसरी छर्के पानी। त्यसले गर्दाखेरि चाहिँ एभ्री टाइम यो बरन्डाको पानी चाहिँ यसरी पुस्नै पर्छ हो। ए, बिचरा मिस्टरले पुछिदिनु हुँदैछ, म चाहिँ कुकिङ गर्दैछु। अब चाहिँ म रेडी भएर पनि निस्केको हो, हिँडेको अब ड्युटी। राम्रो वेदर भइरहेको छ, राम्रो भन्दा पनि पानी चाहिँ परेको छैन, दिन त ढुम्म ढुस्स ढुस्स नै भइरहेको छ हो। अब चाहिँ म गएको, पापा गएको ल, बाई बाई। हेर्नुहोस् ल, वेदर देखाउँछु ल। आजको वेदर चाहिँ यस्तो भइरहेको छ। ए हेर्नुहोस् है, वेदर चाहिँ यतिको भइरहेको छ हो। ए सधैँ चाहिँ म यो बाटो आउँथेँ हो, यो चाहिँ अलि लङकट हो। अनि आज चाहिँ म यो बाटो आएँ सर्टकट। अब चाहिँ ए स्कुल पुग्न आँटेको छु हो। यस्तो छ बाटो चाहिँ, लङकट आइनँ नि त, आज चाहिँ अलिकति सर्टकट आएँ हो। त्यसले गर्दाखेरि चाहिँ म छिटो भई पुग्नै लागेँ अब त स्कुल पनि। अहिले चाहिँ म चाहिँ स्कुल पनि पुगेँ हो। ए हेर्नुहोस् है, हाम्रो स्कुलको बोर्ड हो। ए म चाहिँ स्कुल पनि पुगेँ। नोर्गिन त आइ पनि, गुड मर्निङ। नोर्गिन त आइ पनि सकेछ। गुड मर्निङ, आऊ न नोर्गिन यहाँ, गुड मर्निङ भन्ने न। Good morning. Good morning. अघि आइपुग्यौ? कस्तो छिटो आइपुगेछौ? ए म चाहिँ अफिसमा पनि पुगेँ। अब त्यही हो, म चाहिँ अब रेजिस्टरमा साइन गर्छु। ए हो, स्कुल पनि आइपुगेँ। अन्तखेरि चाहिँ अब चाहिँ म साइन गर्छु। टु पिरियड्स पनि सकियो, first period and second period. Now अब टु पिरियड्स छ। Then after that चाहिँ फेरि 13th of August pre Independence Day सेलिब्रेसनको लागि चाहिँ, हेलो गुड मर्निङ भनिदिनु है। सेलिब्रेसनको लागि चाहिँ प्र्याक्टिस हुन्छ। अनि म चाहिँ अलिकति not feeling well हौ, अलिकति कस्तो बिसन्चो भइरहेको छु। सायद आफ्टरनुन चाहिँ I'll go home होला, घरमा जान्छु होला जस्तो लागिरहेको छ। अब टी पिउनु गएको। हाम्रो चाहिँ नानीहरू, उनीहरूको चाहिँ खिचडी टाइम हो। ए एकदम डिसिप्लिनमा बस्छ हो। दीक्षा मिस हुनुहुन्छ फर नर्सरी एन्ड एलकेजी। एकदमै डिसिप्लिनमा उनीहरू चाहिँ नचलिकन है। यस्तो पाराले खान्छ उनीहरूले चाहिँ। हाम्रो खिचडी टाइम चाहिँ टक्कै 10:30मा हो।
ए यो महिनाको लाइटको बिल पनि आयो, 3 महिनाको हो। सधैँ त 2000 2200 आउँथ्यो कि, योपालि कति महिना वर्षै भयो होला यति कम्ती चाहिँ आएको हो। यो बुने तलबाट आउँदैछ, यो बिल देखायो भने बुनु चाहिँ अब एकदम खुसी हुनु पऱ्यो। तर साथी म पहिला चाहिँ बुनुलाई गेस गर्न लगाउँछु कति आयो बिल भनेर चाहिँ, त्यहाँबाट चाहिँ देखाइदिन्छु कि खुसी हुन्छ बुनु।
पापा, पापा।
हौ। हौ।
के गर्नुहुँदैछ?
ए बिजुलीको बिल आएछ।
थाक्यौ।
बिजुलीको बिल आएछ।
बिजुलीको बिल आएछ? कति आएछ हौ?
कति आएछ गेस गर त।
अस्ति 22 कति आएको थिएन, 25हरू आयो होला हौ। त्योभन्दा पनि बेसी आयो? त्योभन्दा कम्ती? 25 भन्दा कम्ती? ला, 25 भन्दा कम्ती भनेपछि 21हरू आयो होला हौ। 19? त्यसो भए 15 आयो होला। 15 भन्दा बेसी कि कम्ती हो 15को चाहिँ?
अलिक गर न, गेस गर न।
गेस गर्नु सक्दिनँ अब म। 15 भन्दाखेरि कम्ती त आउँदैन, आउँदैन, कहिले पनि आएको पनि छैन। दिनु न, म आफै हेरौँ एकताल।
हेर।
दिनु त। खै, अगस्त, सेप्टेम्बर, अक्टोबरको। आम्बो, 773 मात्रै? ला, फर्स्ट टाइम होला यो त हाम्रो त 773। कहिले पनि यस्तो तिर्ने बानी छैन नि त हो। वाउ, खुसी लाग्यो। अलिकति भए पनि बिल कम्ती आएछ योपालि।
म तिर्दिहाल्छु।
ए, तपाईँले तिर्दिनु हुने? साँच्ची?
साँच्ची।
ओके, thank you पापा।
ल।
अब चाहिँ हामी दुईजना एकछिन ठुलो बाबालाई हेर्नु जाने हो माथि शान्तिनगरमा, किनभने यो भइरहेको छ नि त, आँखा अपरेसन गरेर ल्याउनु भएको छ। अन्तखेरि चाहिँ हामी एकछिन गएर हेरेर फर्किन्छौँ, तपाईँहरूलाई देखाउँछु ल।
कहाँनिर जान्छु, के गर्छु भनेर नि। तर बजार पनि एकछिन जानुपर्ने त काम छ है बाबा है। मम्मीको दबाईहरू निकाल्नु छ हो, योहरू गर्नु छ। हामी गएको ल अब एकछिन। अब चाहिँ म एटिएमतिर लागेँ, किन भन्दाखेरि आज first day of the month है अगस्तको। फेरि ठिक्कै म्युनिसिपालिटी अफिसबाट पनि फोन आयो हो। अनि एटिएममा एकछिन लाइनमा बसेँ, फोनमा बातसात मारिसकेँ। एसएचजी ग्रुपको यताउता के के भनेर भन्नुभयो। अन्तखेरि चाहिँ म अब एटिएमभित्र पस्नु आँटेको छु, पैसा निकाल्छु होइन। अब एटिएमबाट पैसा निकालेर पनि म बाहिर निक्लेँ, किन भन्दाखेरि मेन रोडमै गाडी राख्ने ठाउँ पनि पाउनु भयो नि त मिस्टरले। त्यसले गर्दा उहाँले साइडमै गाडी राख्नु भएको थियो र मैले पैसाहरू निकालेर आएर म गाडीमा पनि बसेँ अब। अनि हामी चाहिँ अब मम्मीको दबाईहरू के केहरू किन्नु छ त्यही किनेर चाहिँ ठुली दिदी ए माल दिदीकोमा जाने, ठुलो बाबालाई भेट्नु। मिस्टरले चाहिँ मलाई मिलमा ल्याएर छोडिराखिदिनु भयो, किनभने उहाँ चाहिँ फेरि डेलो जानुपर्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ म एक्लै गएँ माथि ठुलो बाबालाई भेट्नु। अब चाहिँ म दिदीको घरपट्टि लागेँ हो, जाँदैछु। ए माथि शान्तिनगर पुग्नु लागेँ दिदीको घर। उकालो सिँढीमा। मालिदी, मालिदी, आइपुगेँ, घर पनि आइपुगेँ हो। ए अब ठुलो बाबालाई भेट्छु। ठुलो बाबा, म नि यस्तो भएर बसिरहेछ क्या हौ।
अघिसम्म देखेँ भन्नु अहिले।
ए सपनामा देखेँ कि मलाई?
अहिले।
म नि हो र। ए मेरो ठुलो बाबा, लु ठुलो बाबा छे। ठुलो बाबा भएकोमा पनि आइपुगेँ हो। आँखाको अपरेसन भएको कति दिन पो भयो आज?
अच्छा, 3 दिन।
3 दिन भयो। अन्त किन नभनेको हामीलाई चाहिँ? कस्तो नराम्रो, ज्वाइँ त्यत्रो खाली थियो हो। गएको ल।
ल ल।
उयो के पो ज्वाइँ नि माथि जानुभएको छ, ज्वाइँ आइपुग्छ हो।
कहाँ?
म पनि अलिक बिसन्चो भइरहेको छु कि गएर चाहिँ म पनि ढङ्गै सुतिहाल्छु। शुक्रबार चाहिँ मेरो फेभरेट दिन हो, मलाई कस्तो मनपर्छ हो। 2 दिनमा पनि छुट्टी हुन्छ। भोलि चाहिँ आमा आउँछ, अन्त आमाको यताउता गरिदिनुपर्छ हो।
यहाँ त तल जान्दैन नि आमा।
अन्त हिँड्नु सक्दैन नि त तल चिप्लो त्यो टाइल्समा मान्दैन, तपाईँहरू जतिको हिँड्दैन नि त।
यता आउँछ होला।
आउँदैन, हिँड्नै सक्दैन, उकालो ओह्रालो भन्दैछ। अब न रोडमा बस्ने मानि अब गाडीमै हिँडाउँछु नि, अब खाना पकाएर लान्छु।
के गर्नु? ए।
ल।
ल ल।
ए हेर्नु न, दिदीको त जिरे खोर्सानी पनि फलेछ हो। मेरो त रोपेको कमिलाले नै अह। ए दिदीको पनि कमिला चाहिँ लाग्नु चाहिँ लाग्दै रहेछ हो। तर हेर्नुहोस् त, ए जिरे खोर्सानी त दामी फलेको रहेछ है दिदीको त। ए दिदीको घरबाट चाहिँ यति राम्रो देख्छ है। यहाँ तल हेर्नुहोस् न, ए गुम्बा छ हो। यहाँ चाहिँ दिदीको घर चाहिँ शान्तिनगर हो। ए म चाहिँ अब ठुलो बाबालाई भेटेर पनि घरतिर लाग्नु आँटेको। अब चाहिँ म गएको। ए हेर्नुहोस् है, यस्तो दामी देख्छ, वेदर पनि राम्रो भइरहेको छ। अब चाहिँ म ठुलो बाबालाई हेरेर घर पनि आइपुगेँ हो। आज कति 5:30 भइसक्यो हो। हुन्छ, म मेरो यो भ्लगलाई यहीँ एन्ड गर्छु। Thank you so much for watching. Please do like, comment and subscribe our channel, Mr. and Mrs. Gurung. Bye bye. Take care. Good night. See you in next vlog.